त्यसैगरी क्वारेन्टाइनमा देशभरि 9168 जना व्यक्तिहरू क्वारेन्टाइनमा हुनुहुन्छ। कन्ट्याक्ट ट्रेसिङ चाहिँ हामीले यो सङ्क्रमितहरू 8वटैको कन्ट्याक्टमा रहनुभएका सबैलाई कन्ट्याक्ट ट्रेसिङ गरिरहेका छौँ। यो क्रम चाहिँ जारी नै छ। हाम्रो कल सेन्टर दुईवटा छ, 1115 र 1133। त्यहाँ भएका कल सेन्टरहरूमा जम्मा कलहरू 3242वटा कल चाहिँ हामीले एटेन्ड गरेका छौँ। हाम्रो मोबाइल एप छ र हाम्रो वेब पेज छ covid19.mohp.gov.np र हाम्रो स्वास्थ्य भन्ने मोबाइल एप। यो दुईवटामा गरेर कुल चाहिँ आज सेल्फ इभ्यालुएसनको लागि गत 24 घण्टामा 1291 जनाले इन्ट्री गर्नुभएको छ। यसरी कुल इन्ट्रीको सङ्ख्या 9388 पुगेको छ र हाम्रो यो मोबाइल प्रयोग गर्ने सङ्ख्या 12,000 नाघेको छ। त्यो आफ्नो लक्षणहरू इन्ट्री गरेको व्यक्तिहरूमध्ये जम्मा 5 जना गत 24 घण्टामा रेड जोनमा पर्नुभएको छ। उहाँहरूको फलोअप जारी छ। वेबसाइट हेर्नेको सङ्ख्या 1,58,000 नाघेको छ। त्यसै गरी हाम्रो भाइबर ग्रुप पनि छ, त्यो सङ्ख्या 2,13,000 भन्दा बढी छ। यसरी यो हामीले गत एक हप्तामा प्रयोग गरेको यो वेब पेज र मोबाइल एपमा जोडिने व्यक्तिहरू बढ्दै जानुभएको छ। यसबाट पनि हामीले धेरै व्यक्तिहरूलाई सूचनाहरू प्रदान गर्ने र उहाँहरूसँग सम्पर्कमा आउन सजिलो भएको छ। आज भएका मुख्य क्रियाकलापहरूमा आज हामीलाई नर्भिक अस्पताल र बसन्त चौधरी फाउन्डेसनले हाम्रो मन्त्रालयलाई N95 mask 2000 थान, सर्जिकल मास्क 48,000 थान र PPE set 1000 थान उपलब्ध गराउनु भएको छ। माननीय मन्त्रीज्यू मार्फत यो चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई ह्यान्डओभर भएको छ। त्यसै गरी कोभिड-19 को लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय एम्बुलेन्स सेवा, काठमाडौँ महानगरपालिका र सीसीएमसी बीच 10वटा एम्बुलेन्सहरू, जुन चाहिँ राष्ट्रिय एम्बुलेन्स सेवाले 5वटा, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 4वटा र काठमाडौँ नगरपालिका महानगरपालिकाले 1वटा गरी जम्मा 10वटा दिई तयारी अवस्थामा राख्ने सम्झौता भएको छ। यो प्रयोगको लागि 102मा कल गरेर सेवा लिन सकिनेछ। त्यसै गरी यो चैत महिनामा विदेशबाट आई उपत्यकामा रहेका व्यक्तिहरूको नमुना सङ्कलन गर्नको लागि हाम्रो सम्बन्धित महाशाखा एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको नेतृत्वमा नेपाली सेना र सशस्त्र प्रहरी बलको सहयोगमा टोली खटिनका लागि उपत्यकाभित्रका मेयरज्यूहरू र वडा अध्यक्षज्यूहरूसँग कार्ययोजनाबारे आज राष्ट्रिय सभागृहमा छलफल भएर कार्यान्वयनमा जाने निर्णय भएको छ। त्यसै गरी नेपाल मेडिकल काउन्सिल सहितको विभिन्न काउन्सिल र एसोसिएसनहरूको टोलीले विभिन्न 6वटा अस्पतालहरू, वीर अस्पताल, ट्रमा अस्पताल, teaching hospital, Maharajganj, Patan hospital, civil अस्पताल र काठमाडौँ मेडिकल कलेजमा अनुगमन गरेको छ। यो विषय चाहिँ यो कोभिड-19 को नियन्त्रण, रोकथाम, निदान र उपचारसँग सम्बन्धित छ, जसमा चाहिँ यहाँहरू यी अस्पतालहरूबाट दिएको सेवाहरूको बारेमा, जनशक्तिहरूको बारेमा र त्यहाँ उठेका विषयहरू, योसँग रिलेटेड विषयहरूमा सँग सम्बन्धित कुराहरूमा चाहिँ अनुगमन भएको थियो। त्यो अनुगमनको रिपोर्टको बारेमा आज हामीले छलफल गरेका छौँ र यहाँहरूले धेरै पटक उठाएको प्रश्नहरू, जसमा चाहिँ विभिन्न बिरामीहरूले एक अस्पतालबाट अर्को अस्पतालमा भौतारिन परेकोदेखि लिएर अस्पतालहरू कसरी काम गरिरहेका छन् र कसरी सहकार्य गर्छन् भन्ने विषयमा हामीले छलफल गरेका छौँ र नतिजा पनि त्यहाँ भएका बिरामीहरूको सेवाको बारेमा भएको यथार्थ विवरण हामीलाई प्राप्त भएको छ। त्यसै गरी सातै प्रदेशमा कोभिड-19 को रोकथाम, सङ्क्रमणको रोकथाम, नियन्त्रण, निदान र उपचारको लागि स्वास्थ्य मन्त्रालय अन्तर्गतका 11औं तहका कर्मचारीहरूको नेतृत्वमा हरेक प्रदेशमा त्यहाँ प्रदेशमा रहेको जनशक्तिको पहिचान गर्ने, त्यहाँ भएका जनशक्तिहरू नपुग भएमा निजी गैर सरकारीको अस्पतालहरूसँग सहकार्य गरेर जनशक्ति बढाउने, त्यहाँ नभए अन्तर प्रदेशसँग समन्वय गरेर जनशक्ति बढाउने र करार वा भोलिन्टियरमा लिनुपर्ने भए त्यो पनि गरेर चाहिँ जनशक्तिको आकलन गर्ने र त्यसको व्यवस्था मिलाउनको निम्ति 3 दिनभित्र सिफारिस गर्ने सहितको प्रतिवेदन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा दिनको लागि हामीले पत्राचार गरेको छौँ। यसले चाहिँ अब प्रदेशमा अझ हामी सशक्त रूपमा यो कोभिडको सङ्क्रमण चाहिँ उपत्यका बाहिर पनि रहेको अवस्थामा यो टोलीको प्रतिवेदनले हामीलाई सहयोग पुग्नेछ। र अब मुख्य सुझाव र मुख्य प्रश्नहरूको कुरा गर्दा दुईटा प्रश्न वा सुझावहरू छन् हामीलाई धेरैले सोधेको। लकडाउन प्रभावकारी भएन भन्ने कुरा पनि धेरै आएको छ। म फेरि पनि भन्न चाहन्छु कि हामी दोस्रो चरणमा प्रवेश गरेको मतलब सङ्क्रमितबाट आफ्नो परिवार र नजिकका व्यक्तिमा सर्ने हो। यो सरेको अवस्थामा हामीले यो लकडाउनको अर्थ भनेको हामी चाहिँ अलग्गै बस्नलाई क्वारेन्टाइनको अनिवार्य रूपमा पालना गर्नलाई नै हो। त्यसले गर्दाखेरि यो पालना गरेर एक व्यक्तिबाट अर्को व्यक्तिमा हुने सङ्क्रमण रोक्न उपाय एकमात्र भएकोले जिम्मेवारीपूर्वक त्यो निर्वाह सबैले गरौँ भन्न चाहन्छौँ। त्यसपछि अर्को एउटा सुझाव छ वा जिज्ञासा छ, 14 दिन क्वारेन्टाइनमा भयो अब के गर्ने भन्ने कुरामा हामीले चाहिँ अब 14 दिनपछि पनि क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ। एक त लकडाउन भएको स्थितिमा यसै पनि क्वारेन्टाइनमा बस्नुपर्छ। अर्को कुरा यहाँहरूलाई म जानकारी गराउँ कि 14 दिनपछि पनि सङ्क्रमण चाहिँ पोजिटिभ हामीले नतिजा लिँदा पोजिटिभ पनि देखिएको हुनाले त्यसले गर्दा यो चाहिँ अझ बढी हामी क्वारेन्टाइनमा अझ थप दिन बस्नुपर्ने देखिन्छ। यसले गर्दाखेरि केही असहजता भए पनि क्वारेन्टाइनको अवधि बढ्ने हिसाबले यहाँहरू चाहिँ आफ्नो घरमा अलग्गै जुन हामीले भनेका छौँ त्यो हिसाबले क्वारेन्टाइनमा बसिदिन आग्रह गर्छु, जसले गर्दाखेरि परिवार, समुदाय र देशलाई यो सङ्क्रमणबाट चाहिँ बचाउन यहाँहरूको योगदान हुनेछ। आजको मेरो अपडेट यति नै हो। अब एउटा विषय अर्को पनि छ जो CCMC जुन हाम्रो कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर छ, त्यो चाहिँ माननीय उपप्रधानमन्त्री तथा रक्षा मन्त्रीज्यूको संयोजकत्वमा त्यो टिम छ। त्यसमा विभिन्न थप टिमहरू छन् जसले काम गरेका छौँ र यो एउटा मैले पहिला पनि भनेको थिएँ, एकीकृत रूपमा देश नै कोभिडको रोकथाम, नियन्त्रण, निदान र उपचारको लागि लागि परेको अवस्थामा हामीले कसरी स्वास्थ्य मन्त्रालयसँग ले सहकार्य गरेर काम गरिरहेको छ र यसको बारेमा केही स्पष्ट पारिदिनु हुन म स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेललाई चाहिँ निम्ताउँछु।
धन्यवाद प्रवक्ताज्यू। नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार 2076 12 चैत 16 गते मन्त्री परिषदको निर्णय अनुसार कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर नेपाली सेनाको महावीरगढ स्थित छाउनीमा स्थापना भएर कार्यरत छ। उक्त क्राइसिस म्यानेजमेन्ट सेन्टरमा तीनटा समितिहरू छन्, जसमा चाहिँ सम्मान्य उप प्रधानमन्त्री एवं रक्षा मन्त्रीको संयोजकत्वमा एउटा निर्देशन समिति छ। दोस्रो चाहिँ सहजीकरण समिति श्रीमान मुख्य सचिवको अध्यक्षतामा छ भने तेस्रो चाहिँ प्रधानमन्त्री कार्यालयका सचिवज्यूको संयोजकत्वमा अपरेसन कमिटी छ। यसलाई चाहिँ हामी COVID-19 crisis management centre operation भनेर भन्छौँ र त्यस अपरेसन कमिटीमा प्रधानमन्त्री कार्यालयका सचिवज्यू हुनुहुन्छ भने नेपाली सेनाका प्रबन्ध रथी र स्वास्थ्य मन्त्रालयका 12औं तहका ले प्रतिनिधित्व गरेको छ। अब यस अपरेसन कमिटी अन्तर्गत चारवटा सब कमिटीहरू छन्, तर यो CCMC ले के के गर्छ भनेर भन्दाखेरि मैले जम्मा तीनटा पोइन्ट यसमा भन्नुपर्ने देखियो। यस अपरेसन कमिटीले चाहिँ नेपाल सरकारको र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बनाएको नीति र योजनाहरूलाई प्रभावकारी रूपले र रिजल्ट ओरिएन्टेड रूपले सबैसँग समन्वय गरी अगाडि बढ्नलाई सहयोग गरेको छ, एक नम्बर भने। दोस्रो चाहिँ यसले प्रदेश र स्थानीय तहसँग सहजीकरण गरी छिटो छरितो र छिटो छरितो काम गर्ने एउटा उद्देश्य साथ यो अगाडि बढेको छ भने यसले चाहिँ एउटा के हामीलाई सजिलो भएको छ भने वान डोर सिस्टमबाट चाहिँ हामीलाई काम गर्न सजिलो भएको छ। र यो चारवटा सब कमिटीमा चाहिँ एउटा मेडिकल अप्स भनेर छ, जुन मेडिकल अप्स भनेर चाहिँ स्वास्थ्य सेवा तथा उपचारको कार्य हो। यसमा चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सहसचिवज्यू, सहायक रथीज्यू नेपाली सेनाको, त्यस्तै सहसचिव सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको, त्यस्तै नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको प्रतिनिधित्व गरी स्वास्थ्य सेवा तथा उपचार कार्य गर्ने एउटा मेडिकल अप्स छ, जसको मुख्य काम चाहिँ ट्र्याकिङ गर्ने, ट्रेसिङ गर्ने र टेस्टिङ फेसिलिटिज बढाउने हो भने दोस्रो क्वारेन्टाइनको अवस्था के छ त्यसको बारेमा पनि हेर्ने, त्यस्तै आइसोलेसन र ट्रिटमेन्टमा के कस्तो अवस्थामा अहिले भइरहेको छ देशभरि त्यो व्यवस्थित गर्ने छ भने मर्चरीको पनि कुराहरू यसमा आएको छ भने अस्पतालको, ल्याबको र ह्युमन रिसोर्सेसको बारेमा नेपाल सरकारलाई सहयोग गर्न चाहिँ यो कमिटीले महत्त्वपूर्ण भूमिका खेलेको छ। दोस्रो सब कमिटी चाहिँ आपूर्ति तथा अत्यावश्यक सेवाको सहजीकरण कार्य गर्ने लजिस्टिक अपरेसन भन्ने छ, जसमा चाहिँ स्वास्थ्य सेवा विभागका महानिर्देशक वा उहाँको प्रतिनिधि, त्यस्तै सहसचिव उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको हुनुहुन्छ, सहसचिव संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको, त्यस्तै सहायक रथी नेपाली सेनाको, प्रतिनिधि नेपाली प्रहरी र प्रतिनिधि सशस्त्र प्रहरी बलको हुनुहुन्छ भने उहाँहरूको काम चाहिँ आपूर्ति तथा अत्यावश्यक सेवालाई कसरी सहजीकरण गर्ने भन्नेमा चाहिँ विशेष फोकस छ र यसले मेडिसिनको कुराहरूदेखि लिएर फुड र एसेन्सियल सर्भिसेसहरूलाई सुचारू रूपमा यो लकडाउनको अवस्थामा कसरी सञ्चालन गर्न सकिन्छ भन्ने महत्त्वपूर्ण काम चाहिँ यसको पनि छ। तेस्रो चाहिँ शान्ति सुरक्षा अनुगमन तथा नियन्त्रण कार्य भनेर सेक्युरिटी अपरेसन भन्ने छ, जसमा चाहिँ सहसचिव गृह मन्त्रालयको हुनुहुन्छ, त्यस्तै रक्षा मन्त्रालयको सहसचिव पनि हुनुहुन्छ, युद्ध कार्य प्रमुख नेपाली सेनाको प्रतिनिधि हुनुहुन्छ, त्यस्तै नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रतिनिधि यसमा हुनुहुन्छ। यसले चाहिँ ल एन्ड अर्डर मेन्टेन गर्नको लागि र ट्रान्सपोर्टेसनको मोबिलाइजेसनहरू कसरी गर्न सकिन्छ र मेन ल एन्ड अर्डरमा फोकस गरेर सेक्युरिटी अप्सले काम गरिरहेको छ भने अन्तिममा सूचना तथा प्राविधिक कार्य, मिडिया तथा IT ops भनेर छ। यसमा चाहिँ स्वास्थ्य मन्त्रालयको प्रवक्ता नै हुनुहुन्छ, त्यस्तै सहसचिव सञ्चार तथा सूचना प्रविधि मन्त्रालयकै हुनुहुन्छ, त्यस्तै नेपाली सेनाका प्रवक्ता यसको प्रतिनिधि र त्यस्तै नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका पनि यसमा प्रतिनिधि हुनुहुन्छ। उहाँहरूको काम चाहिँ सोसल मिडियाहरूमा आइरहेको कुराहरू, न्युज डेलिभरीहरू र मिडियासँग कोअर्डिनेसन कसरी गर्ने र प्रिन्ट र ब्रोडकास्टहरूमा के भइरहेछ भन्ने कुरा जानकारी दिनुहुन्छ। यो अपरेसन यो सिसिएमसीले गर्दाखेरि चाहिँ अहिले हामीलाई काम गर्नलाई सजिलो त भएको छ र यसले यो डिसेन्ट्रलाइजेसनको प्रोसेसमा जस्तै एम्बुलेन्स व्यवस्थापनहरू केन्द्रको लेभलमा मात्रै नभएर प्रादेशिक लेभलमा, जिल्ला लेभलमा र स्थानीय लेभलमा यसको व्यवस्थापनदेखिबाट लिएर सबै कार्यलाई चाहिँ सजिलो भएको छ र यो दुइटै मन्त्रालय र यो सिसिएमसीले कोअर्डिनेट गरेर चाहिँ हामी कोभिड-19 विरुद्ध लडिरहेका छौँ। धन्यवाद।